यो ससेज नखाइकन स्कुलै नजाने रे, त्यही भएर लिन आएको हतार हतार। 9 बजिसक्यो, बोइल भइसक्यो है, पाक्न चाहिँ पाकिसक्यो ससेज मस्तले। खाने बेला नि कार्टुन लगाइदिनुपर्छ, मोबाइल हेर्ने बानी परेको छ है, एडिक्ट नै भइसक्यो, मोबाइल नहेरिकन खानै नखाने टाइपको भइसक्यो मेरो बच्चा। Hey guys, welcome back to my channel. आज चाहिँ बाबु र म ससेज लिन गएको पसलमा है। यो केटोले ससेज नखाइकन स्कुलै नजाने रे, त्यही भएर हतार हतार ससेज लिन गएको है। अनि 9 बजिसक्यो नि त, अब यो कतिखेर पकाउनु, कतिखेर खानु, कतिखेर स्कुल जानु, गएको त्यहाँ काइला यस्तो दुःख दिन्छ। हिजो चाहिँ होइन दाँतको ट्रिटमेन्ट गर्न गएको थिएँ नि त, अनि दाँत सफा गर्दाखेरि लास्टै दाँत दुखेर रोयो भनेर बोकेको, अनि आज नि बोक्नु रे, हिँड्नै मान्दैन केटो। पानीले गरेर आँखा बन्द गरिरहेछ, पानी परिरहेछ नि त। बाटो चाहिँ यस्तो छ, पानी परेर पुरै हिल्लै हिलो, किचिक किचिक नहल्लाउन छोरा मलाई, यस्तो झ्याउ लाग्दो बाटो छ है। आजको वेदर यस्तै छ गाई चाहिँ, पानी परिरहेछ, कालो न कालो छ बादल। बाटो चाहिँ यस्तो खत्तमै छ यहाँको गल्ली, तर नि सर्टकट हुन्छ भनेर यो बाटो आएको क्या। यस्तो छ बाटोको हालत। 9:30 हुन लागिसक्यो नि त, सब बच्चाहरू स्कुल आइसक्यो छाता ओढेर है। मेरो छोरा चाहिँ घरै पुगेको छैन। जाने कि नजाने छोरा स्कुल? स्कुल जाने? जानुपर्छ। इको स्नो पो भन्छ है गएको गाईलाई। मलाई ससेज नत्र म ससेज दिन्न नि फेरि, हुन्छ? ससेज दिन्न नि फेरि तँलाई। पानी चाहिँ झन् बाक्लो भइसक्यो होइन अहिले, हजुरहरू देख्न सक्नुहुन्छ है। बाटो त यस्तो खत्तमै छ। यतातिरको मकै है, एक महिना अगाडि यत्रो सानो थियो, अहिले मभन्दा नि कति अग्लो भइसक्यो, डबल अग्लो भइसक्यो। सो गाइज पानी परिरहेको छ, अब चाहिँ हामी घर जाँदैछौँ। कतिखेर पुग्नु, कतिखेर पकाउनु दिनु होइन, मान्छेको बच्चाहरू सब स्कुल हिँडिसक्यो, अब यहाँ घर नै पुगेको छैन। अहिले अब 9:15 भइसक्यो। हुन त अब स्कुल नजिकै छ, अनि छिटो छिटो पकाएर खुवाएर 45 भित्र म पुऱ्याइदिइहाल्छु क्या। फाइनली हामी घर आइसक्यौँ है। छिटो छिटो बनाएर खुवाएर पठाइदिइहाल्नुपर्छ यो केटोलाई। यहाँ ससेज खानुपर्ने रे, दुःख नि लास्टै दिन्छ यहाँ छोरा। छोरा पायो छोरा पायो भने के को हर्ष, लास्टै दुःख दिने। ए घर चाहिँ अँधेरो छ यहाँ त, भिडियो नि राम्रो आउँदैन। साथीहरू, मैले चाहिँ ससेज कट गरेर पानीमा बोइल गरिसकेँ होइन। मैले चाहिँ बाबुलाई जहिले नि बोइल गरेर मात्र खुवाउँछु, डिप फ्राई गर्दिनँ, किनभने ससेज धेरै खानु खोज्छ नि त, अनि डेली डिप फ्राई गरेर खुवाउनु त राम्रो पनि हुँदैन हेल्थको लागि, त्यही भएर मैले चाहिँ यसरी खुवाउँछु। अघिसम्म चाहिँ मेरो छोरा होइन स्कुल नजाने, भातै नखाने भनिरहेको थियो क्या। अहिले ससेज आउने बित्तिकै मैले ससेज पकाउन बसालिसकेँ नि त, अनि कस्तो मजाले ज्ञानी भएर होइन स्कुल ड्रेस पनि लाउन मान्यो, अनि अहिले भात खाइरहेछ यसले। यस्तो छ पारा केटोले होइन, ड्रेस पनि लगाइसक्यो, अनि यहाँ खाना खाँदैछ। यो चाहिँ दाल र घिउ भात हो क्या है, अनि उसले तरकारी खाँदैन, त्यही भएर दाल घिउ भात मात्रै दिन्छु उसलाई चाहिँ जहिले पनि मैले। अनि अन्डा पनि एउटा एउटा दिन्छु, तर अन्डा चाहिँ अहिले बनाइदिएन, हतार हतार थियो नि त। अनि आज पुरै पानी परिरहेको छ नि त बाहिर, त्यही भएर अनि पुरा लाइटिङ पनि आइरहेको छैन है, अनि पुरै कालो कालो आइरहेछ क्या भिडियो। अनि प्लस अनि मैले त रुम पनि सफा गरेको छैन क्या। अब यस्तै हो, यो बाबु स्कुल नगएसम्म त म सफाइ गर्नु भ्याउँदिनँ होइन। अहिले चाहिँ यसको बाबा छ नि त, बाबाले स्कुल पुऱ्याइदिन्छ, त्यही भएर अलि मलाई छिटो काम गर्न अलिक सजिलो भएको छ। एउटा काममा भयो भने हेल्प भइसकेपछि त अरू काम गर्न इजी हुन्छ नि त। सो त्यही हो गाइज, अहिले चाहिँ अब ससेज छिटो छिटो पकाएर खुवाएर पठाउनु पर्ने छ। मैले अलरेडी 9:20 भइसक्यो है, 45 भित्र मैले स्कुल पठाउनु पर्ने हुन्छ। यसको स्कुल चाहिँ यहाँबाट 5 मिनटको डिस्टेन्समा छ, नजिकै छ है। त्यही भएर मैले स्कुल टाढो नराख्नुको रिजन पनि त्यही हो क्या, अब कहिलेकाहीँ भ्याउँदैन नि त है, त्यस्तै हुन्छ भनेर नै स्कुल नजिकै राखेको छु होइन। खासै राम्रो चाहिँ लागेको छैन, फी मात्र महँगो छ यसको स्कुलको, तर पनि अब केही वर्ष त्यहीँ पढाउँछु, सानो हुन्जेल चाहिँ त्यहीँ पढाउँछु, अलिक ठुलो भएपछि चाहिँ स्कुल चेन्ज गरिदिन्छु भन्ने सोचेको छु। अब let's see के हुन्छ है। गाइज अब यसरी बोइल भइसक्यो है, पाक्न चाहिँ पाकिसक्यो ससेज मस्तले। अब चाहिँ म बाबुलाई दिन्छु ससेज हालेर, कचौरामा हालेर बाबुलाई दिइसकेँ, अनि बाबु ससेज खाँदैछ है। बाबु छिटो छिटो खाऊ अनि स्कुल जाऊ। कार्टुन हेर्नै व्यस्त छ, खाने बेला नि कार्टुन लगाइदिनुपर्छ। गोक्ते खानालाई खुब मोबाइल हेर्ने बानी परेको छ है। यो चाहिँ एकदमै ऊ भइसक्यो क्या, एडिक्सन नै, मतलब एडिक्ट नै भइसक्यो क्या, मोबाइल नहेरिकन खानै नखाने टाइपको भइसक्यो मेरो बच्चा है। त्यही भएर सानो बच्चा बेलादेखि नै मोबाइल चाहिँ नदेखाउनु पर्ने रहेछ है साथीहरू। मेरो त अनि म एक्लै थिएँ नि त घरमा, हेरिदिने मान्छे कोही हुँदैन थियो। अनि मोबाइलमा कार्टुन लगाइदियो, अनि लुगा धुने, भाँडा माझ्ने, यताउति सरसफाइ गर्ने सब काम गर्नु पर्दाखेरि बाबुलाई मोबाइलमा कार्टुन लगाइदियो, भुलाइदियो त्यसलाई एक ठाउँमा, अनि त्यसपछि म काम गर्थेँ क्या। त्यही भएर चाहिँ मेरो बाबु बच्चैदेखि मोबाइल हेर्ने भएर अहिले उसलाई मोबाइल एडिक्सन भइसक्यो क्या। मोबाइल नहेरिकन खानै खाँदैन, यस्तो छ अहिले है। त्यही हो गाइज। अहिले अनि अब यसको ड्रेसेस चाहिँ लगाइदिइसकेँ मैले। अब यसको कपाल कोरिदिनु बाँकी छ, अब कपाल चाहिँ कोरिदिनु पर्ने हुन्छ। कपाल कोरौँ, कपाल छिटो छिटो कोरिदिन्छु हस्। यसको कपाल चाहिँ कस्तो लट्ठ परेछ। म चाहिँ कपाल कोरिदिँदैछु साथीहरू है। यसको कपाल चाहिँ किन राखेको भने छेवर गर्नको लागि राखेको है। अब यसको मामा आउने कहिले कहिले, मामा विदेशमा छ, मामा नआइकन छेवर हुँदैन। अनि अब त्यही हो, अहिले यस्तो कपाल पनि काट्न मान्दैन। अनि यसको कपाल चाहिँ मेरो जस्तै छ क्या, कर्ली कपाल यस्तो छ। अनि दाने पनि अहिले एकैछिनमा नकोरेको जस्तै हुन्छ। मेरो यस्तै थियो जन्मदा कपाल, स्ट्रेट गर्ने भएर बिग्रेको है। तर अहिले चाहिँ आएर मलाई कस्तो कर्ली कपाल नै मन पर्न थालेछ कि। तर यस्तो कर्ली हुँदैन अहिले मेरो, अर्कै टाइपको हुन्छ, बिग्रिसक्यो कपाल नै। ल छिटो खाऊ छोरा। अब यसलाई चाहिँ खाएर छिटो पठाउनु पर्ने हुन्छ गाइस। आजको लागि चाहिँ मेरो भ्लग यति नै हो। Thank you very much for watching my vlog.